हाम्रो सिफारिस दर्ता पनि गर्नु भएन होइन। त्यसपछि मैले हुलाकबाट पठाएको, त्यहाँ जाँदा पनि उहाँले थर्काएर आन्टी र म नै गएको थियौँ।
कालोमोसो लगाउने, अब उसलाई क्षति गर्ने हिसाबले मान्छेलाई सिद्ध्याउने हिसाबले आएको हो।
कार्यालयमा वडाध्यक्षलाई सिद्धाइदिने हिसाबले वडाध्यक्षलाई तपाईँले हिजो सिद्धाइदिनुहुन्थ्यो, त्यहाँ मान्छेले रोके।
एकदमै हो।
मैले केही पनि गरेको तपाईँले बहिनीलाई उहाँले हात हाल्नुभयो।
तपाईँले महिलामाथि हातपात गर्नुभयो कार्यकक्षमा।
यो अहिलेसम्म त्यो यस्तो किसिमको यो निराधार हो।
यतिको महिनामा त यति मानसिक यातना दिनुभयो नि सर उहाँले।
अनि तपाईँलाई कङ्ग्रेसका नेताहरूले त्यो गर्न दिन्छन् त?
मलाई काङ्ग्रेस चाहिएको होइन, म काङ्ग्रेस चाहिएको, म छोड्नेवाला छैन, बाउलाई पनि छोड्नेवाला छैन।
तपाईँ विरुद्ध किटानी जाहेरी छ, जाहेरी दर्ता भएर प्रहरीको हिरासतमा हुनुपर्ने मान्छे तपाईँ अहिले मसँग बोलिरहनु भएको छ। यो चाहिँ तपाईँ कङ्ग्रेसको नेता भएको कारणले गर्दा छुट पाउनु भएको हो, न त तपाईँलाई समाउनु पर्ने हो अहिले पुलिसले।
अब मलाई समात्न त समात्ला, के गर्ला त्यो अब अनुसन्धानले।
27 वर्ष हुँदासम्म मैले आजको दिनसम्म नागरिकता पाएको छैन है। मेरो जन्म दमौलीमा भएको।
हजुर, नातिनुहोस् ढुक्कसँग। अदालतले तपाईँहरूलाई तिनलाई नागरिकता देऊ भनेर भनेको आदेश गरेको 1.5 वर्ष समय भयो। नागरिकता दिने हो कि नदिने हो?
नागरिकता दिने प्रक्रियामा छ।
प्रक्रियामा छ भन्न थालेको पनि 1 वर्ष भयो। अब तपाईँहरूलाई कालो मोसो लगाउँछु भनेर कुन दिन अर्को मान्छे आउँछन् यहाँ?
ठिक हो, तपाईँले भनेका विषयवस्तुहरू चाहिँ हेर्दाखेरि त्यो देखिएला।
म यत्रो 9 महिनादेखि जागिर गरेर खाने मान्छे हो म सर। 9 महिनादेखि यहाँ आएर बसेको छु, उहाँले पालिदिनु भएको मलाई। मेरो भविष्यको कुरा होइन। यत्रो वर्षसम्म मैले कति मौका गुमाइसकेँ।
नागरिकता दिनु भनेर तपाईँलाई आदेश दिएको छ, सिडिओ कार्यालयलाई आदेश दिएको छ। अदालतले त आदेश गरिसकेको अवस्थामा तपाईँले नागरिकताको सिफारिस रोक्न पाइन्छ? एउटा नागरिकलाई देशमै बसेर अनागरिक बनाउन पाइन्छ?
यसमा हजुरहरूले नै बुझ्नुभएको छ।
तपाईँले जिम्मेवारी पुरा गर्नु भएन, तपाईँ संवेदनशील हुनु भएन रमाको विषयमा। किन हुनु भएन?
होइन, संवेदनशील छौँ हामी।
मैले भने होइन, अदालतले भनेको छ।
भनेर लेखेर मात्र दिए हुन्छ हामीलाई, हामी जान्छौँ बरु अदालत जानुपर्ने भए। दिन्थ्यौँ वहाँबाट गएर मैले बेइज्जत हुन त पर्दैन नि त।
त्यो फैसला तुरन्त कार्यान्वयन गर्नु भनेर भन्छ, सरकारी वकिलसँग राय मागिन्छ, सरकारी वकिलले नागरिकता देऊ भनेर भन्छ, तर नागरिकता दिँदैन।
होइन, नागरिकता दिने प्रक्रियामै छ। निवेदिका चाहिँ
तपाईँ को हो जसले सहायक सिडिओ सरुवा गरिदिनुहुन्छ, कर्मचारी सरुवा गरिदिनुहुन्छ?
कर्मचारी सरुवा गर्ने मेरो हैसियत भएको भए मैले मेरो त अहिले यो जाहेरी पनि दर्ता नहुनुपर्ने हो।
त्यो सिफारिस गर्नुभयो भने तपाईँ फस्नुहुन्छ।
जुन सिफारिस दिएर नागरिकता निकाल्दाको भोलिपल्ट मलाई पक्राउ पर्ची जारी हुन्छ।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। पोखरा महानगरपालिका वडा नम्बर 32 का वडाध्यक्षमाथि कार्यकक्षमा वडा कार्यालयमा बसिरहेको अवस्थामा कालोमोसो छड्कियो, आक्रमण गर्न जाई लागियो। जाई लाग्ने को थिए भन्दाखेरि कङ्ग्रेसका नेता थिए। वडाध्यक्ष को हुन् भन्दाखेरि वडाध्यक्ष पनि कङ्ग्रेसबाटै निर्वाचित जनप्रतिनिधि हुन्। कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षलाई कङ्ग्रेसकै अर्का नेताले कार्यकक्षमा नै गएर आक्रमण गर्न जाई लागे, कालोमोसो छड्किए भन्ने प्रारम्भिक सूचना प्राप्त भएपछि यो घटनाको वास्तविकता बुझ्न हामी वडा नम्बर 32 को कार्यालयतर्फ लाग्छौँ। घटना किन भयो त? के कारणले घटना भयो? किन कालोमोसो छड्किन जाई लागे, आक्रमणको प्रयास किन गरे भनेर बुझ्दै जाँदा एउटा नागरिकताको सिफारिसको विषय आउँछ। अब यो बडा घनचक्कर विषय छ, बडा तिरिमिरी झ्याइ विषय छ। त्यसमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला वडा कार्यालयमा कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षलाई कङ्ग्रेसकै अर्का एकजना नेता गएर के गरे, जे गरे भन्ने सूचना प्राप्त भएको थियो। त्यसको वास्तविकता बुझ्न सबैभन्दा पहिला वडा नम्बर 32 तर्फ लागौँ। त्यसपछि 5 वर्षदेखि एकजना युवती जो नेपालमा जन्मिन्, नेपालमा हुर्किन्, नेपालमा पढिन्, नेपालमा बसोबास गर्दै आइरहेकी छिन्, उनले आफ्नो नागरिकता प्राप्त गर्नको लागि गरेको सङ्घर्ष देखाउनेछौँ। त्यसपछि त्यो माथि भएको प्रशासनिक घनचक्कर, कानुनी उल्झन अनि त्यसमाथि भएको राजनीतिका विषयमा प्रवेश गर्नेछौँ। अदालतले भन्छ तुरन्त नागरिकता देऊ, फेरि उनीहरू अदालत जान्छन्, फेरि अदालतले भन्छ नागरिकता किन नदिएको, तुरन्त नागरिकता दिनु।
नागरिकता दिने सिडिओ कार्यालयले हो, सिडिओ कार्यालयले नागरिकता दिँदैन। नागरिकताको लागि सिफारिस चाहिन्छ, वडाले एउटा सिफारिस दिन्छ, नागरिकता हुँदैन। वडासँग अर्को सिफारिस मागिन्छ, वडाले सिफारिस दिँदैन। वडालाई र सिडिओ कार्यालयलाई अदालतले भनेको छ तुरन्त नागरिकता दिनु। वडाध्यक्ष भन्छन् यो सिफारिस गऱ्यो भने मलाई पुलिसले लैजान्छ, पक्राउ पर्छु म। यो बडा अजीबको विषय छ। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि वडा कार्यालयमा के भएको थियो? कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्षलाई कङ्ग्रेसकै अर्का एकजना नेता गएर कालो मोसो छर्के आक्रमण गर्न जाइ लागे भन्ने सूचना प्राप्त भएपछि त्यसको वास्तविकता बुझ्न सबैभन्दा पहिला घटना घटेकै दिनमा, घटना घटेकै केही समय पछाडि हामी वडा कार्यालयमा पुग्छौँ। त्यसपछि यो घनचक्कर देखाउनेछौँ। यहाँबाट विषयको सुरुवात गरौँ। महानगरपालिकाको वार्ड नम्बर 32 को कार्यालयमा आइपुगेका छौँ। 32 को कार्यालयको वडाध्यक्षको कार्यकक्षमा छौँ। वडाध्यक्षको कार्यकक्षमा सामानहरू यत्रतत्र छरिएको अवस्थामा देखिन्छ। यो मसी भित्ताभरि देखिन्छ, भुइँभरि देखिन्छ, टेबल कुर्सीहरूभरि देखिन्छ, बट्टा पनि यहाँनिर देखिन्छ। हामीसँग अकल बहादुर कार्की हुनुहुन्छ, पोखरा महानगरपालिका वार्ड नम्बर 32 का वडाध्यक्ष। अध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँले पोसाक परिवर्तन गर्नुभएको, अहिले ड्रेस चेन्ज गर्नुभयो, के भएको आज भन्नुहोस् त?
पोसाक फेरेको पोसाक। अब यहाँ मदन बस्नेत भन्ने छ, उसले केही साथीहरू लिएर आएको थियो, यहाँ छलफल गर्नु पऱ्यो नागरिकताको विषयमा भनेर। त्यो नागरिकताको विषय के थियो भने
नागरिकताको विषय के थियो भन्ने कुरा एकछिनमा आउँछु। आज घटना के भयो?
आज घटना भएको उसले हामीले त्यहाँ छलफल गर्यौँ, त्यो बुझाएपछि उसले सिधै उतापट्टि अर्को साथीसँग महिलासँग अनि उसको गाउँको त्यो मसी निकालेर फाडेर अनि छर्किन सुरु गरेर मेरो माथि आक्रमण गर्न आएर अनि शरण कुमार प्रधान र तीर्थ सर उहाँ नभएको भए आक्रमण गर्ने पक्षमा पुगेको थियो ऊ, र जताततै मसी छरेको देखिराख्नु भएको छ। यसरी आक्रमण गर्ने शैलीमै आएको हो।
उनीहरूले आक्रमण गर्नको लागि र कालो मोसो लगाउनको लागि
कालो मोसो लगाउने, अब उसलाई क्षति गर्ने हिसाबले मान्छेलाई सिद्ध्याउने हिसाबले आएको हो, सिद्ध्याउने हिसाबले आएको
सिद्ध्याउने हिसाबले आएको, कार्यालयमा वडाध्यक्षलाई सिद्ध्याइदिने हिसाबले आएको,
एकदमै हो। उहाँले समातेर बाहिर अरू लिएर गइसकेपछि अनि त्यहाँ अरू घटना हुन पाएन।
अनि मोसो लगाउने काम पनि भयो।
मुसो त्यो मसी जम्मै छर्क्यो, साथीहरू समाउँदा समाउँदै मसी सबै छर्क्यो, मेरो कपडै फेरेको मैले। अनि त्यसपछि अरू साथीहरूलाई पनि लायो, उसलाई छेक्ने जो समात्ने साथीहरूलाई पनि पुरा मुखपट्टि जताततै लायो, उहाँहरूले नि मुख धोएर बस्नुभएको। यसरी सबैलाई छर्क्यो, यसरी जबरजस्ती गरेर आक्रमणै गर्ने शैली।
नाम के हो उनको?
मदन बस्नेत
मदन बस्नेत। देख्ने प्रत्यक्षदर्शी हुनुहुन्छ?
प्रत्यक्षदर्शी हुनुहुन्छ।
को हुनुहुन्छ?
शरण कुमार प्रधान अनि हाम्रो वडा सदस्य हाम्रो तीर्थबहादुर सुवेल सँगै हुनुहुन्छ।
तीर्थ सर आइदिनुहोस् त, यहाँ के देख्नुभयो तपाईँले?
धन्यवाद सर, नमस्कार। हामी त्यही सिलसिलामा बस्यौँ, सबैजना मिलेर बसिरहेका थियौँ। एकदम छिटो छिटो त्यसलाई खोलेर यसलाई चाहिँ कालो मुसो दल्छु भन्ने शब्द प्रयोग गरेर त्यो च्यात्नु भएर खोल्नुभयो। त्यो खोल्दा खोल्दै शरण प्रधान उठ्नुभयो र म पनि उठेर आएँ। त्यसपछि दुईटाले समाएर उता ढोका बाहिर लग्यौँ। त्यसपछि पनि उहाँ फुत्केर आएर अचानक फेरि भित्र पस्नुभयो। भित्र पसेपछि फेरि म र शरण प्रधानजी भएर आएर फेरि अगाडि छेक्दा छेक्दै उहाँले चाहिँ त्यो भित्तामा मसी छर्नुभयो। त्यसपछि शरण प्रधानलाई पनि शरीरभरि पर्यो, मेरो पनि यो पुरै अनुहारभरि थियो र यो कपडामा छ। र त्यसपछि हामीले फेरि धकेल्दै धकेल्दै बाहिर लगेपछि उहाँ पछि भाग्नुभयो।
खुलाइदिउँ है यो कुरा पनि। तपाईँ कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष हुनुहुन्छ, उनी राजनीतिक हिसाबले पनि उनी पनि कङ्ग्रेस हुन् भन्ने कुरा मैले अनौपचारिक हिसाबले सुने, सत्य हो?
सत्य हो, महाधिवेशन प्रतिनिधि हो, काङ्ग्रेसकै हो।
तपाईँ कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष हुनुहुन्छ। अब तपाईँलाई भएको यो अभद्र व्यवहारको विषयमा तपाईँ जाहेरी दिनको लागि, कानुनी प्रक्रिया अगाडि बढाउनको लागि प्रहरी चौकीमा तपाईँ जाने तयारी गरेको मैले थाहा पाएँ हो।
अब एकदमै तयारी गर्ने, अब सार्वजनिक मुद्दा हाल्दैन भोलि। अब यहाँ त हाम्रो कर्मचारीले भनिसक्यो, वडा अध्यक्षले गर्छ भने अरू जनप्रतिनिधि हाम्रो कर्मचारीले कसरी काम गरेर सुरक्षित नभएपछि हामी काम गर्न सकिँदैन भनिसक्नु भएको अवस्था छ।
उसलाई पक्राउ गर्ने हिसाबले प्रक्रिया अगाडि बढ्छ।
पक्राउ गर्ने त हिसाबले अगाडि बढ्छ।
अनि तपाईँलाई कङ्ग्रेसका नेताहरूले त्यो गर्न दिन्छन् त?
होइन, यस्तो मलाई काङ्ग्रेस चाहिएको होइन, म काङ्ग्रेस चाहिएको, मलाई काम पार्टीले कारवाही गर्छ भने मलाई स्वीकार छ। म नागरिक हुँ पहिला, अनि त्यसपछि पछाडि पार्टी हो। म छोड्नेवाला छैन, बाउलाई पनि छोड्नेवाला छैन। अधिकार पाउने कुरा मैले पाउनेको अधिकार सबैले पाउँछन्, नपाउने कुरा कसैले पनि पाउँदैन। तर यसमा म कम बेसी एक कपालको बालको रुम बराबर पनि म ब्याक हुन्न, यो विषयमा अगाडि जान्छु म।
अब विषयको मुख्य विषयमा प्रवेश गरौँ। तपाईँलाई कालो मोसो नै दल्नुपर्ने चाहिँ के अपराध गर्नुभएको थियो? तपाईँलाई आक्रमणै गर्नुपर्ने के अपराध गर्नुभएको थियो तपाईँले?
सिद्ध्याउने नै हिसाबले आएका थिए भनेर भन्नुभयो। सिद्ध्याउनै पर्ने चाहिँ तपाईँले गरेको अपराध सानो छैन होला तपाईँले भनेअनुसार त। के अपराध गर्नुभयो तपाईँले?
उसको त्यो बच्चाहरूको नागरिकता हाम्रोमा यहाँ उनीहरू 30मा बस्छन्, हाम्रोमा यहाँ बस्ने साह्रै आएको छैन। तर उसको के छ भने डमौली ब्यास नगरपालिका वडा नम्बर 8मा पहिला उसको जन्मदर्ता भएको छ, अरू वडा नम्बर 5 भएको छ 8लाई। उहाँ उसको बिहा पनि भइसक्यो, हामीले गएर बुझ्दा सब बिहा पनि भइसकेको छ। चिरञ्जीवी पौडेलको छोरासँग बिहा भइसक्यो, जापान छ ऊ। अब बाउको सिफारिस
विषय नागरिकताको सिफारिसको हो, तपाईँले नागरिकताको सिफारिस दिनुपर्ने थियो उसलाई, उसको को मान्छेलाई, कोही मान्छे हो आफ्नो इष्टमित्र कसैलाई जसले तपाईँलाई यो आज गरे उनको इष्टमित्रलाई नागरिकता सिफारिस दिनुपर्ने थियो।
दिनुपर्ने थियो उसलाई, कोही उसको आफ्नै इष्टमित्र होला, अब दिनुपर्ने।
तपाईँले नागरिकता सिफारिस दिनु भएन,
नागरिकता सिफारिस गरेको छ, अदालतको सम्मान गर्दै उसका डकुमेन्ट भएका डकुमेन्ट सबै गरेर वैशाखमा हामीले सिफारिस पठाइसकेका छौँ।
नागरिकताको सिफारिस बनाइसक्नु भएको छ, पठाइसक्नु भएको छ, सिफारिस दिइसक्नु भएको छ।
पठाइसकेका छौँ, सिडिओले दिइसकेका छ। सिडिओले नदिएपछि अनि फेरि त्यसलाई परिवर्तन गराएर
तपाईँको सिफारिसले सिडिओले नागरिकता दिन अस्वीकार गरे।
अस्वीकार गर्यो। अस्वीकार गरेपछि डिग्री होल्डर विद्यार्थीको नागरिकता अनपढ हो भनेर पठा भनेर सिडिओले भनिसकेपछि मैले त्यो गर्न सक्दिनँ। मैले अहिलेसम्म गरेको छैन, 66 वर्ष उमेर भयो, मैले त्यो झुट गरेको छैन, झुट बोल्दिनँ।
तपाईँलाई सिडिओले चाहिँ तपाईँसँग सर्टिफिकेट दियो, सम्बन्धित मान्छे पढेको सर्टिफिकेट थियो, तर सिडिओले चाहिँ अनपढ हो भनेर सिफारिस गरेर पठाइदिनुहोस् भनेर भने
पढेको सिफारिस गरो भनेर हामी सिडिओ कार्यालयमा गएर छलफल गर्दा त्यसरी अनपढ हो भनेर उनीहरू सही गर्छन्, त्यहाँ सही गरेर त्यहाँ तपाईँले पठाइदिनुहोस्, परे उनी पर्छन्, भोलि खारिज हुनसक्छ भने त्यसरी गैर जिम्मेवारी तरिकाले म गर्दिनँ। जे छ त्यही हो। मैले स्थानीय सरकारले जमिनमा जे छ त्यही सर्जी मुजुल्का आफूले नबुझे सर्जी मुजुल्का गरेर घर घरै पुगेर के छ त्यो वस्तुस्थिति बनाएर पठाउने, त्यो पठाएको छु। दिनु मिल्छ दिनुहोस्, दिनु मिल्दैन दिनुहोस्। त्यहाँभन्दा हामी केही गर्न सक्दैनौँ, वडा 32 नम्बर वडाले केही गर्न सक्दैन। थर परिवर्तनको थापा बनाएर पठा भन्नुभएको छ। म वडा अध्यक्षले थापा परिवर्तन गराउनु त होइन नि त, सिडिओले नि त थापा परिवर्तन गराउनु पर्ने छ भने
नागरिकता दिन मिल्ने थियो कि थिएन? सिफारिस गर्न मिल्ने थियो कि थिएन?
दिने मिल्ने कुरा हाम्रो कानुनले दिँदैन त्यसलाई। हामीले जातै थापा बनाएर पठाउने अधिकार पनि हामीलाई छैन।
यो कहिलेदेखि चलिरहेछ अध्यक्षज्यू यो उनीहरूको यो प्रक्रिया चाहिँ?
अनि यो चलेको 76 सालदेखि चलेको
भनेपछि 5 वर्ष जति भयो।
भयो भयो भयो।
अनि उनले यो 5 वर्षमा अरू केही गरे?
अरू केही गर्ने यही मान्छे लगाउने, फोन गर्ने, अनि सम्झाउने बुझाउने दे भन्ने त्यस्तो किसिमको कुराहरू आएको थियो। अरू चाहिँ केही भएन, सबै ठाउँबाट आएछ।
फोन कहाँ कहाँबाट आउँथ्यो? जस्तै
जस्तै प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, अब यी मन्त्रीहरूका फोनहरू आउँदा मिल्ने छ भने दिनुहोस् भन्ने चाहिँ मिल्दैन, दिन्न भनेकै हो मैले।
हामीले यो कुरा गरिरहँदाखेरि एउटा महत्त्वपूर्ण विषय के भने उनी वास्तवमै त्यो नागरिकता पाउनको लागि, त्यसरी नागरिकता पाउनको लागि योग्य होइनन् कि हामीले यो कार्यालयले बुझिदिनु पर्ने कुरा नबुझिदिएको कारणले उनीहरू वास्तवमै समस्यामा परेका छन्, पीडामा परेका छन्। त्यसकै प्रतिक्रिया स्वरूप यो आक्रोश व्यक्त भएको छ।
3 पुस्ता खुलिसकेपछि कहाँ के मृत्यु भएको हुनु पऱ्यो। बाउ मृत्यु भएको भने मृत्यु भएको दर्ता गरेपछि, मृत्यु दर्ता गरेपछि जुन ठाउँमा मरेको छ मृत्यु दर्ता र जन्मदर्ता जुन ठाउँमा जन्मिएको छ त्यहीँबाट हुन्छ। लापत्ता हो भने अदालतले फैसला गर्नु पऱ्यो, पुलिस मार्फत गएर अदालतबाट लापत्ता भने त्यही अनुसार सिफारिस गर्न पाउँछ। लापत्ता नै होइन उनीहरू, त्यस्तो किसिमको छैन, त्यो कानुनले दिँदैन।
अब मुद्दा दर्ता गर्नलाई, पक्राउ गर्ने प्रक्रिया अगाडि बढाउनलाई तपाईँ अगाडि बढ्नुहुन्छ।
अगाडि बढेको छ।
वडाध्यक्ष कड्किएका छन्, आफ्नै बाउलाई पनि छोड्दिनँ, 1 इन्च पनि पछाडि हट्दिनँ, पक्राउ गर्न लगाउँछु, जाहेरी दिन्छु प्रहरीकोमा। त्यही दिनमा जाहेरी दिनको लागि वडाध्यक्ष प्रहरी कार्यालयतर्फ लागिहाले। अब यी मदन बस्नेत भन्ने व्यक्ति कङ्ग्रेसका अर्का यहाँका कास्कीका एउटा नेता, उनलाई प्रहरीले पक्राउ गर्नुपर्ने अवस्था हुन्छ यदि जाहेरी दर्ता भएको अवस्थामा। त्यसपछि हामीले मदन बस्नेतलाई हाम्रो कार्यालयमा बोलायौँ। मदन बस्नेतले वडाध्यक्षमाथि के गरे, के हरकत गरेका हुन्? हामीले मदन बस्नेतलाई बोलाएपछि मदन बस्नेतले आफूसँगै जसको नागरिकताको विषय लिएर उनी वडा कार्यालयमा पुगेका थिए ती युवतीलाई पनि सँगै लिएर हाम्रो कार्यालयमा आइपुगे। त्यति बेलासम्म, त्यो बेलासम्म मदन बस्नेतका विरुद्धमा किटानी जाहेरी दर्ता भइसकेको थिएन। वडाध्यक्षले जाहेरी दिएका थिए तर दर्ता भइसकेको थिएन र पक्राउ पुर्जी आइसकेको थिएन। त्यति बेला मदन बस्नेतलाई हामीले बोलायौँ। त्यसको केही दिन पछाडि नै लगत्तै मदन बस्नेतलाई पक्राउ पुर्जी आउँछ। पक्राउ पुर्जी आए पछाडि पनि म अहिले उभिएर बोलिन्जेलसम्म उनी पक्राउ परेका छैनन्।
मदन बस्नेतसँग थप बुझ्नुपर्ने भएर मदन बस्नेतलाई पक्राउ पुर्जी आएका र प्रहरीको फरारको सूचीमा रहेका मदन बस्नेतलाई हामीले सम्पर्कमा फेरि ल्याएर सोध्छौँ। त्यो चाहिँ पछाडिको कुरा, त्यो एकछिनमा आउँछ। अहिले चाहिँ त्यति बेलासम्म मदन बस्नेतलाई पक्राउ पुर्जी आइसकेको थिएन, किटानी जाहेरी दर्ता भइसकेको थिएन। त्यसपछि मदन कार्यालयमा आउँछन्, ती युवतीलाई पनि सँगै लिएर आउँछन्। मदन बस्नेतले वडाध्यक्षमाथि गरेको हरकत के हो? अब यहाँबाट अगाडि बढौँ। मदन बस्नेत यति बेला हामीसँग हुनुहुन्छ, जो माथि आरोप छ र उहाँ हुनुहुन्छ। तपाईँको शुभ नाम भनिदिनुहोस् त, सम्भवतः तपाईँको नागरिकताको विषय हो होइन? शुभ नाम तपाईँको? रमा थापा। तपाईँको शुभ नाम?
मेरो सुषमा थापा।
तपाईँ आमा हुनुहुन्छ उहाँको? सानीमा हुनुहुन्छ। नागरिकता पाउनुपर्ने तपाईँले हो।
हजुर।
एकचोटि तपाईँको नाम भनिदिनुहोस् त।
नाम अब के भनौँ सर, रमा राई भनौँ कि रमा थापा भनौँ, म आइडेन्टिटी लेसै छु अहिले, अब रमा मात्रै भन्छु।
तपाईँले लामो समयदेखि नागरिकता पाउनु भएको रहन्छ, लामो समयदेखि त्यहाँ धाइरहनु भएको छ भन्ने कुरा त मलाई थाहा भयो। अब तपाईँले पाउनुपर्ने हो होइन, अथवा तपाईँले भनेको जस्तो सिफारिस दिनुपर्ने हो कि होइन भन्ने विषयमा एकैछिनमा आउला। त्योभन्दा अगाडि हिजोको घटना के भएको थियो? वडाध्यक्षले भनेअनुसार चाहिँ तपाईँले त्यहाँ दादागिरी देखाउनु भयो, तपाईँले त्यहाँ कालो मुसो छेप्नुभयो वडाध्यक्षलाई, तपाईँले वडाध्यक्षलाई सिद्ध्याउने गरेर आक्रमण गर्नुभयो भन्ने छ, दादागिरी देखाउनु भयो तपाईँले।
नमस्कार। हिजोको कुरा वास्तविकता हामी सबभन्दा पहिला यो तपाईँलाई मैले यो पेपर हस्तान्तरण गर्छु र यो तपाईँ आफै अध्ययन गर्नुहोस्। र हामीलाई एउटा मेरो सानीमाको छोरी हो, हामीलाई चाहिएको न्याय हो। र यो देशमा जनप्रतिनिधिले कोही महिलालाई एउटा जो महिला बाबु नानीलाई नागरिकताको लागि वडामा जाँदाखेरि कसैलाई धकाल्न आउने महिलामाथि र हामीले महिलामाथि धकाल्न आउँदाखेरि नधकाल भनेर जाँदै गर्दा उहाँलाई छ्यापियो भन्ने के गर्ने आरोप चाहिँ त्यसै लगाउन पाइँदैन। र उहाँ जनप्रतिनिधि भन्दैमा सबै कुरा
एक सेकेन्ड, एक सेकेन्ड। यो नागरिकताको कुरा तपाईँले यो मलाई अध्ययन गर्न दिनुभएको छ, यो म अध्ययन गर्छु। हिजोको घटना के भएको थियो? हामी कार्यालयमा जाँदाखेरि यत्रतत्र मसीहरू छरेको देखिन्छ, कालो मोसो मसी कार्यकक्षमा सरकारी कार्यालयभित्र सेवा गर्न बसिरहेको ठाउँमा आएर कालो मोसो हानियो, आक्रमणको प्रयास गरियो, सिद्ध्याउने उद्देश्यले आइयो भन्ने छ र तपाईँले दादागिरी देखाउनु भयो भन्ने छ।
होइन, म पनि यो देशको नागरिक हो र वडा नम्बर 32 मा म आफू यो नागरिक सहजको लागि मेरो बहिनी, मेरो आफ्नो बहिनीको लागि नागरिकता पाउनुपर्छ र के आधारले दिनु भएन भनेर जाँदै गर्दा उहाँले मलाई गुन्डागर्दी शैलीमा भन्नुहुन्छ भने त्यसमा मेरो आपत्ति छ। किनभने म त उहाँसँग कुरा गर्दा मैले होइन, उहाँले देखाउन मैले होइन, मैले केही पनि गरेको छैन।
तपाईँले कालो मोसो दलेको हो कि होइन? तपाईँले आक्रमण गरेको हानेको हो कि होइन?
उहाँले मैले आक्रमण मैले केही पनि गरेको छैन।
तपाईँले गरेको के हो?
तपाईँले बहिनीलाई उहाँले हात हाल्नुभयो र मैले वडा अध्यक्षले धकल्न आउनुभयो र धकल्न
बहिनीलाई कसले हात हाल्यो? तपाईँलाई वडा अध्यक्षले धकेल्नु भयो?
हजुर। हामी अब पहिला पनि कैयौँचोटि गइसक्यो, अब 1.5 वर्षमा म सयौँचोटि गइसकेँ होला त्यो वडा अध्यक्षमा। आजसम्म उहाँले हामीसँग राम्रो व्यवहार गर्नुभएको छैन। बोल्दा बोल्दै उठेर हिँडिदिने, ठाठारो जवाफ दिने, कहिले पनि कहिले के बुझ्नु छ कहिले के बुझ्नु छ भने होला ल हिजो हामी सबैजना जाँदा रिसाइयो होला, हामी पनि अलिकति चर्को बोलियो होला, तर त्यसको मतलब त धकाल्नै पर्छ भन्ने छैन नि त। उहाँले मलाई कार्यकक्षाबाट धकाल्न त मिल्दैन नि त।
तपाईँले बहिनी, तपाईँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ। तपाईँलाई वडाध्यक्षले मिसबिहेभ गरे, धकेले, कार्यकक्षबाट धकेलेर निकाले।
हजुर हजुर। उहाँले धकेल्न खोज्नुभयो त्यति बेला दाइहरू अब त्यहाँ जो जो हुनुहुन्थ्यो उहाँहरू छेक्न आउनुभयो भएको त्यही हो, उहाँलाई कसैले हात पनि हालेको छैन। पीडित त म छु यहाँ।
तपाईँले नागरिकता पाउनु भएको छैन, तपाईँले नागरिकताबाट वञ्चित हुनुहुन्छ भन्ने कुरा मैले बुझेँ बहिनी, त्यो कुरा मैले बुझेँ। यो विषय सुरु त्यहीँबाट भएको छ, तर हिजोको घटनालाई हामीले अलिकति फरक रूपमा किन हेर्नुपर्छ भने अपराध भयो भनेर मुद्दा हाल्न गएका छन् के मान्छे।
यस्तो हो नि त सर, विषय हिजोको मात्रै होइन नि त, यो त वर्ष 1.5 वर्षदेखि म 9 महिनादेखि दिनकै दिन, हप्तामा 2 दिन हप्तामा 3 दिन धाइरहेको छु उहाँको। हिजोको मात्र कुरा होइन नि त सर, यो त महिनौदेखिको कुरा चलिरहेछ नि त। त्यो त पहिलाको महिनाको कुराहरू पनि त आउनु पऱ्यो नि त। बोलीले उहाँले हामीलाई दुर्व्यवहार गर्नुभयो भने चाहिँ त्यो अपराध होइन, अनि हात हालेपछि बल्ल अपराध हुन जान्छ, त्यो त कुरा होइन नि त।
हिजो कुनै अपराध भएको छ कि छैन वडा कार्यालयमा? यहाँ त उहाँलाई थुन्ने कुरा छ के।
अब उहाँले भने जस्तो गुन्डागर्दी गर्यो, मलाई सिद्ध्याउने आयो भन्ने जस्तो केही अपराध भएको छैन सर।
त्यहाँ म पनि थिएँ त्यहाँ। अनि सबै एकै ठाउँमा यसरी बसेर कुराकानी भइरहेको थियो। कसरी हुन्छ अब तपाईँले दिन पऱ्यो कि भने दिन सक्दिनँ भनेर लिखित रूपमा दिनुहोस्, मैले यो कारणले दिन सक्दिनँ भनेर लिखित रूपमा दिनुहोस्, नत्र भने हामीलाई अब यो कामलाई अगाडि बढाइदिनु पऱ्यो हाम्रो यो भनेर भन्ने कुरा चाहिँ हामीले राखेका हौँ। त्यही कुरामा विवाद हुँदै गयो, किनकि हिजो हामी धेरैजना
तपाईँले मोसो लिएर जानुभएको थियो कि थिएन?
थिएन, मैले लिएको छैन मसु।
त्यो भित्ताभरि मोसोहरू मसीहरू के हो त्यो चाहिँ?
खोइ उहाँले छर्काउनु भयो होला, हामीलाई त थाहा छैन। खै हामीले के कुरा राख्नै नपाउने, उहाँहरूले कुरा राख्नै नपाउने, धकेल्न आउने, त्यो त वातावरण गर्न भनौँ, मैले लगै छैन। उहाँले मलाई देखाउनु पऱ्यो मसी लगाएको भनेर, मैले लाउन गएको, मैले उ गर्न गएको होला नि, उहाँसँग प्रुफ होला,
वडाध्यक्षले आफैले मसी छर्के त्यसो भए, कार्यालयमा आफैले मसी छर्के, आफैले टेबल कुर्सीमा भित्तामा आफैले मसी छर्केर तपाईँलाई लगाइदिए त्यसो भए
हुनसक्छ त्यो त अब अतिरञ्जित गरिएको कुरा हुनसक्छ।
तपाईँलाई पक्राउ गर्ने भन्ने छ, तपाईँलाई जाहेरी दिन गइएको छ, अहिले तपाईँलाई पक्राउ गर्ने कुरा छ,
पक्राउ त मैले गल्ती गरेको छु भने पक्राउ गर्ने हो, मैले गल्ती नगर्दा पक्राउ कसरी भइन्छ? तपाईँले मेरो बहिनीलाई धकेल्दाको यसको पक्राउ कसले उहाँले लिनुहुन्छ यसको जिम्मा? हामीले पनि जाहेरी दिएका छौँ। उहाँले धकेल्न पाउनुहुन्छ, दुर्व्यवहार गर्नु पाउनुहुन्छ महिलामाथि?
जाहेरी तपाईँले पनि दिनुभएको छ
दिनुभएको छ, दिएछु, उहाँले बहिनीले जाहेरी दिएको छ।
मैले दिएको छु मैले जाहेरी।
वडाध्यक्ष विरुद्ध के विषयमा?
उहाँले ममाथि दुर्व्यवहार गर्नुभयो भनेर दिएको छु। इलाका प्रहरी कार्यालयमा हिजो लगेर बुझाएको छु। आज मैले सिडिओ कार्यालयमा निवेदन पनि बुझाएको छु।
तपाईँहरूले जहाँबाट जे कागज लिएर आए पनि हामी वडाको मान्छेले सही गर्दैनौँ भन्नेसम्म बनाउनु भएको छ कि त्यो वडा।
भनेपछि हिजोको घटनालाई यतिमा सकौँ है, हिजोको घटनालाई कतिमा सकौँ भन्दाखेरि चाहिँ वडाध्यक्षले तपाईँको भनाइअनुसार तपाईँलाई मिसबिहेभ गर्नुभयो, तपाईँलाई धकेल्नुभयो, त्यसपछि तपाईँ एग्रेसिभ हुनुभयो र मसी छ्याप्नुभयो।
होइन, मसी छ्यापेको छैन मैले। मसी छ्यापेको त उहाँले अब प्रमाण देखाउनु होला नि त, तपाईँको टेलिभिजनमा दिनु होला। मैले मसी छ्यापेको त उहाँले देखाउनु पऱ्यो नि, त्यसै अर्कालाई मसी छ्याप्यो भनेर ब्लेम लाउन पाइन्छ र?
प्रमाण त दुवैजनाले देखाउनुपर्छ, तपाईँहरूले पनि मिसबिहेभ भएको प्रमाण देखाउनुपर्छ, धकेलेको प्रमाण देखाउनु।
त्यो त उहाँले प्रमाण ल्याएपछि हामी पनि लिएर आउँछौँ, केही छैन, प्रमाण हामीसँग पनि छ नि, उहाँले धकालेको हो कि होइन भन्ने कुरा त।
वडाध्यक्षले भनेको कुरा के छ भने दिन नमिल्ने सिफारिस जबरजस्ती दिन लगाइन्छ, जबरजस्ती बाध्य पारिन्छ, मलाई यही सिफारिस ल्याऊ भन्न भनिन्छ। जुन कानुन अनुसार दिन नमिल्ने सिफारिस हो त्यो देऊ भनेर बाध्य बनाइन्छ, त्यही दिएन भनेर चाहिँ आक्रोश पोख्न पाइन्छ। मैले त जे हो त्यही सिफारिस गर्ने हो नि, नभएको कुरा मैले सिफारिस गर्ने।
अबिलजी, एउटा कुरा के हो भने मैले एउटा मात्रै तपाईँलाई एउटा मात्रै कागज दिन्छु। इलाका प्रशासन कार्यालयले हामीलाई थप कागज उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु भनेर लेखेको छ र त्यसमा तिनवटा बुँदा छ। यो म तपाईँको टेलिभिजन मार्फत यो देखाउन चाहन्छु र यो हामीले उहाँलाई बुझाउन जाँदाखेरि उहाँले यो दर्ता गर्नुपर्ने उहाँको दायित्व हो कि होइन, र उहाँले यो दर्ता नगरेर हामीलाई यो दर्ता नगरेर हामीले हुलाक मार्फत दर्ता गर्नुपर्ने र के यो कानुनी राज्य हो?
तपाईँ सिद्ध्याउने गरेर त्यहाँ नछुट्याएको भए, त्यहाँ मान्छे नभएको भए तपाईँले सिद्ध्याइदिनुहुन्थ्यो, वडाध्यक्षलाई तपाईँले हिजो सिद्ध्याइदिनुहुन्थ्यो, त्यहाँ मान्छेले रोके भन्ने वडाध्यक्षको भनाइ छ। कालो मोसो छ्याप्नुभयो, शरीरभरि कालो मोसो छ, कार्यकक्षभरि कालो मोसो छ। मैले गरेको कुरा गलत हो र, तर वडाध्यक्षले गलत गरेको कारणले गर्दाखेरि मेरो आक्रोश थाम्न सकिनँ भन्ने कुरा हो कि मैले गरेकै छैन भन्ने हो?
मैले गरेकै छैन। उहाँले मैले कहाँ कहाँ छ्यापेर उहाँ कहाँ निले, अब तपाईँलाई पनि देखाउनु होला उहाँले, होइन भन्नु होला। उहाँले मलाई व्यक्तिगत लालछना लाउनका लागि उसले मलाई छ्यापे भन्न त पाउनुहुन्न नि।
त्यो कागजपत्रहरू म अध्ययन गर्न बाँकी छ, यसलाई म अध्ययन गर्छु। तपाईँ को हुनुहुन्छ, तपाईँ कहाँ जन्म भएको हो, तपाईँको परिचय के हो र तपाईँको समस्या के हो?
मेरो परिचय रमा नै भनौँ सर। अहिले मेरो समस्या भनेको मैले नागरिकता पाएको छैन। अहिले म 27 वर्ष भइसकेँ। 27 वर्ष हुँदासम्म मैले आजको दिनसम्म नागरिकता पाएको छैन है। मेरो जन्म दमौलीमा भएको। सरी सर,
ठिक छ, हजुर, नातिनुहोस् ढुक्कसँग, आफ्नो कुरा राख्नुहोस्, यो कुरा राख्ने प्लेटफर्म हो, ढुक्कसँग राख्नुहोस्।
मेरो जन्म चाहिँ दमौलीमा भएको हो। मेरो मम्मी यहीँ 32कै स्थायी बासिन्दा हुनुहुन्थ्यो। त्यसपछि त्यस्तै अब जीविकोपार्जनको लागि उहाँ दमौलीमा हुँदाखेरि मेरो बुवासँग उहाँको भेट भयो। भेट भइसकेपछि केही वर्ष उहाँहरूसँगै बस्नुभयो। मेरो र भाइको जन्म भएको 1-2 वर्षमा नै उहाँले छोडेर जानुभयो।
बुवा को हुनुहुन्थ्यो?
बुवा अब मलाई याद छैन सर। अब मम्मीले भनेअनुसार सर्टिफिकेटहरूमा नाम चाहिँ शैवल राई राजीव भनिएको छ। अब व्यक्ति यस्तै हुनुहुन्थ्यो भन्ने मलाई याद छैन। त्यो नभइसकेपछि अब स्कुलमा भर्ना गर्दाखेरि जन्मदर्ता गराउँदा मम्मीले अब बाबा आउनुहुन्छ होला भन्ने आशले त्यही नै नाम राखेर जन्मदर्ता गराइदिनु भयो। स्कुलमा सर्टिफिकेटहरूमा पनि त्यही नै रहन गयो।
भनेको तपाईँको बाबाको थरबाट तपाईँको जन्म दर्ता भयो र स्कुलको सर्टिफिकेटहरू पनि त्यही थरबाट बन्यो, रायबाट बन्यो, रमा रायको नामबाट बन्यो। उहाँ भारतीय नागरिक हुनुहुन्थ्यो बाबा,
त्यस्तो हामीलाई केही थाहा छैन सर। उहाँ मम्मीको भनाइअनुसार उहाँको अब स्थायी ठेगाना भनेर उहाँले कहिले पनि कहीँ लैजानु भएन।
मम्मीको भनाइअनुसार।
त्यहीँ दमौलीकै एउटा प्राइभेट स्कुलमा पढाउनुहुन्थ्यो। पछि हामी त्यहाँ उहाँको केही डकुमेन्टहरू छ कि भनेर खोजीनीति गर्न पनि गयौँ, तर केही पनि भेटिएन सर। त्यहाँ उहाँ यहीँकै हुनुहुन्थ्यो, उहाँ यही जिल्लाको हुनुहुन्थ्यो, यही ठाउँको हुनुहुन्थ्यो भन्ने चाहिँ हामीलाई यकिन थाहा छैन सर।
त्यसपछि बाबा डिस्कनेक्ट हुनुभयो।
बाबाले छोडेर जानुभयो। गइसकेपछि मम्मीले नै हामीलाई पालेर हुर्काउनु भयो, सानीमाहरूको सहयोगबाट पालेर हुर्काउनु भयो। त्यसपछि 11 12 मेरो पढाइ राम्रै नै थियो, त्यो हिसाबले त्यति गाह्रो पनि भएन। भाइको र पढाइ मेरो राम्रै नै थियो। +2सम्म पढेपछि त्यहाँदेखि चाहिँ मैले आफैले जब गरेर हाम्रो परिवार धानिरहेको। अहिले भाइले पनि जब गर्छ। हामी अहिले चाहिँ काठमाडौँमा बस्छौँ, ललितपुरमा बस्छौँ। त्यसपछि बालिग भइसकेपछि मैले नागरिकताको लागि पहिला ब्यासमा पनि प्रोसेस प्रक्रियाको लागि गएको थिएँ, बुझ्न गएको थिएँ। त्यति बेला चाहिँ उहाँहरूको भनाइ के भयो, आमाको नागरिकता कास्कीको भइसकेपछि हामीले यहाँबाट दिन मिल्दैन, कास्कीमै जानुहोस् भन्नुभयो। मेरो जन्मदर्ता त ब्यासको थियो क्या, अनि तर मिल्दैन जानुहोस् भन्नुभयो। त्यसपछि हामी कास्कीमा आयौँ, 32 नम्बर वडामा गयौँ। पहिला उहाँले हामीलाई यो पालिभन्दा अहिलेसम्म 3 चोटि सिफारिस दिइसक्नु भएको छ, नदिनु भएको पनि होइन, दिइसक्नु भएको छ। तर त्यति बेला चाहिँ आमाको नामबाट नियम छैन भनेर प्रशासन कार्यालयहरूबाट हामीलाई त्यतिकै फर्काइयो। फर्काइसकेपछि पछि जब हामी कानुनीविदहरूको राय सल्लाहमा आयौँ, उहाँहरूले चाहिँ हामीलाई मुद्दामा जाने सल्लाह दिनुभयो। मुद्दामा जाने सल्लाह दिइसकेपछि हामीले यो 2080 वैशाख महिनामा गएर पहिलोचोटि रिट दर्ता गऱ्यौँ। परमादेशको लागि आमाको नामबाट नागरिकता पाऊँ भनी रिट दर्ता गऱ्यौँ। त्यो गरिसकेपछि पहिलोचोटि फैसला भयो असारमा। त्यो फैसला लिएर वडा जाँदाखेरि उहाँहरूले हामीलाई सिफारिस दिनु भएन, के प्रक्रिया नै अगाडि बढाइदिनु भएन। हामी फेरि दोस्रो मुद्दामा गयौँ। दोस्रो मुद्दामा पनि हाम्रो माग बमोजिम आमाको नामबाट नागरिकता दिनु भनी फैसला भयो। त्यो फैसला लिएर हामी फेरि वडा गयौँ। दुई दुईचोटि फैसला आइसकेपछि चाहिँ वडाले सुरुको 1-2 हप्ता आलटाल गर्नुभयो। त्यति बेला पनि बुझ्नुपर्छ के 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 भन्नुभयो।
सुन्नुहोस् त, मैले यहाँ यो फैसलाको आदेशको कपीहरू हेर्दाखेरि तपाईँले नागरिकता पाउनुपर्ने देखिन्छ। अहिले सरस्वती मैले सबै पढाएको छैन, सरस्वती पढ्दाखेरि लाइनहरू, निर्णयको आदेशको लाइनहरू पढ्दाखेरि तपाईँले नागरिकता पाउनुपर्ने देखिन्छ। नागरिकता पाउनको लागि सबैभन्दा पहिला ओडाको सिफारिस चाहियो। ओडाको सिफारिस दिनको लागि सत्य के हो त्यही सिफारिस दिनुपर्छ भन्ने मान्यता छ। अब ओडाध्यक्षको कुरा चाहिँ के छ भने तपाईँको सर्टिफिकेटमा दोष तपाईँको होइन है, फेरि तपाईँको एकाडेमिक सर्टिफिकेटमा, स्कुलको सर्टिफिकेटमा तपाईँको रमा राय छ, तपाईँको जन्मदर्ता रमा राय भनेर गरिएको छ। अब रमा थापा भनेर तपाईँको सिफारिस कसरी गरौँ म भन्ने वडाध्यक्षको कुरा छ।
त्यो यसो हो सर, उहाँले हामीलाई त्यति बेला मुचुल्काहरू गरेर सिफारिस दिनुभयो, आमाकै नागरिकता राखेर थर चाहिँ त्यति बेला हामीले आमाकै नामबाट माग गर्दाखेरि उहाँहरूले सर्टिफिकेटमा यो छ त्यही भएर यही नामले जान्छ भनेर रमा राय रवि राय भनेर सिफारिस पनि गर्नुभयो। त्यो कागज जब हामीले प्रशासनमा लिएर आयौँ, त्यस्तो कुनै अब उहाँहरूले प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि तनहुँबाट हामी तनहुँमा पढेको भएर, मेरो जन्मदर्ता तनहुँको भएको भएर उहाँहरूले तनहुँमा पनि पत्रहरू पठाउनु भयो। तनहुँबाट पनि मुचुल्का गरेर लिएर आएको छौँ हामीले, त्यो कागजपत्र पनि छ यहाँ। त्यसपछि यहीँ कास्कीमा पनि मुचुल्का भयो, कास्कीको डाँडाको इलाका प्रहरीमा पनि मुचुल्का भएको छ। त्यो सबै भइसकेपछि उहाँहरूले सरकारी वकिल कार्यालयमा पनि पठाउनु भयो, 7 दिने सूचना पनि निकाल्नु भएको छ। निकालिसकेपछि नियममा हेर्दाखेरि आमाको नामबाट नाम नागरिकता निकाल्ने हो भने आमाको नाम थर कायम गरी निकाल्नको लागि यो यो थप कागज पत्र चाहिन्छ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। त्यसपछि हामी वडामा गएको, फेरि पुनः गएको, किनभने पहिलाको सिफारिसले त मलाई नागरिकता दिएको छैन, कि त उहाँले दिन नमिल्ने हो भने मिल्दैन, तिमीहरू नआऊ यहाँ, तिमीहरू जाऊ अदालत भनिदिनु भएको भए हुन्थ्यो। उहाँले त्यो पनि भन्नु भएन, हाम्रो सिफारिस दर्ता पनि गर्नु भएन होइन। त्यसपछि मैले हुलाकबाट पठाएको, त्यहाँ जाँदा पनि उहाँले थर्काएर, आन्टी र म नै गएको थियौँ, थर्काएर हाम्रो कुरा पनि नसुनेर बोल्दै हामी यसरी नै बसेका छौँ, बोल्दा बोल्दै उठेर गइदिनु भयो। त्यतिसम्म गर्नुभयो उहाँले मलाई, यतिको महिनामा त यति मानसिक यातना दिनुभयो नि सर उहाँले। अनि त्यसपछि हामीले हुलाकबाट पठायौँ। पठाइसकेपछि कि त मिल्दैन भन्न पऱ्यो नि त उहाँले, यो भनेको त एकदम अल्झाएर राखे जस्तो होइन, मेरो भविष्यसँग खेले जस्तो होइन र यो त। म यत्रो 9 महिनादेखि जागिर गरेर खाने मान्छे हो म सर, 9 महिनादेखि यहाँ आएर बसेको छु, उहाँले पालिदिनु भयो मलाई, मेरो भविष्यको कुरा होइन। यत्रो वर्षसम्म मैले कति मौका गुमाइसकेँ, अनि अहिले आएर पनि उहाँले गर्न नमिल्ने हो भने म मिल्दैन, म गर्दिनँ भनेर लेखेर मात्र दिए हुन्छ हामीलाई, हामी जान्छौँ बरु अदालत जान पर्ने भए, दिनकै उहाँबाट गएर मैले बेइज्जत हुन त पर्दैन नि त।
रमाका बाबा तनहुँको दमौलीको एउटा स्कुलमा पढाउँथे, त्यहीँ उनको आमासँग भेटघाट भयो, विवाह भयो, रमा जन्मिन्। त्यसपछि रमाका बाबु बेपत्ता भए, सम्पर्कविहीन भए। रमाका बाबुले कहिले पनि रमाको आमालाई र रमालाई आफ्नो स्थायी घरमा लगेनन्। उनी को थिए भन्ने कुरा नखुलेको बताइन्छ। यद्यपि उनी भारतीय नागरिक हुन सक्ने आशंका गरिएका भन्ने शब्दहरू अदालतका कागजातहरूमा देखिन्छ। तर अदालतले आमाको नामबाट, बाबु सम्पर्कविहीन भएपछि आमाको नामबाट तुरुन्त नागरिकता दिनु भनेर आदेश गरेको छ। त्यो आदेश पछि पनि नागरिकता नपाएपछि फेरि अदालत जान्छन् रमा र फेरि अदालतले भनेको छ कि किन नागरिकता नबनाएको, तुरन्त नागरिकता बनाउनु, निश्चित अवधिभित्र नागरिकता बनाउनु, तिमीहरू संवेदनशील भएनौ नागरिकताको विषयमा भनेर सिडिओलाई र वडाध्यक्षलाई, वडा कार्यालयलाई भन्छ।
तर नागरिकता बन्दैन। अघि हामीले कुराकानी गऱ्यौँ मदन बस्नेत, जोसँग हामीले प्रश्न गरेका थियौँ, वडा कार्यालयमा गएर दादागिरी देखाएको, आक्रमणमा उत्रिएको, कालो मोसो छर्किएको भन्ने जुन आरोप थियो त्यस विषयमा त्यति बेला मदनको किटानी जाहेरी दर्ता भएको थिएन। त्यसपछि मदन विरुद्ध किटानी जाहेरी दर्ता भयो, वडाध्यक्षले किटानी जाहेरी दिए र पक्राउ पुर्जी जारी भयो। त्यसपछि मदन प्रहरीको कानुनी हिसाबले फरारको सूचीमा छन्। तर मदन बस्नेतसँग थप फेरि बुझ्नुपर्ने हुन्छ, फेरि यी फरारको सूचीमा रहेका मदनलाई हामीले सम्पर्कमा ल्याउँछौँ। अब एकैछिन, अब नागरिकता जारी गर्ने कार्यालय हो सिडिओ कार्यालय, सम्बन्धित कार्यालय हो इलाका प्रशासन कार्यालय लेखनाथ कास्की। अदालतले भनेको छ नागरिकता देऊ, दुईचोटि भनेको छ तुरन्त दिइहाल। अदालतभन्दा ठुलो को हो? सिडिओ, सिडिओ कार्यालय, वडाध्यक्ष, वडा कार्यालय होइन भने अदालतको आदेश आइसकेको 1-1.5 वर्ष समय हुँदाखेरि पनि रमाले नागरिकता किन पाइरहेकी छैन? रमाले नागरिकता पाउने हो कि होइन भन्ने विषय बहसको विषय भएन। यो विषयमा कुनै छलफल गर्नु जरुरी छैन, किनभने अदालतले भन्यो रमालाई नागरिकता देऊ भनेर अदालतले भनिसक्यो, यो विषयमा छलफल गर्न जरुरी भएन, यो विषयमा बहस गर्न जरुरी भएन। रमाले नागरिकता पाउनुपर्छ भनेर अदालतले भनिसके पछाडि अरू कोही बोल्ने कुरा भएन। तर नागरिकता किन बन्दैन? सबैभन्दा पहिला त्यो जिम्मेवारीमा रहेको कार्यालयका हाकिमलाई सोधौँ। श्रीनाथ पौडेल जो इलाका प्रशासन कार्यालय लेखनाथ कास्कीका हाकिम हुन्, श्रीनाथ पौडेललाई हामीले सोधेका छौँ। यी रमाले लगाएको अर्को वडाध्यक्षमाथिको गम्भीर आरोप छ कि वडाध्यक्षले कार्यकक्षमै हातपात गरे भन्ने कुरा, त्यो विषयमा फेरि वडाध्यक्षसँग प्रश्न गर्नुपर्नेछ। स्मरणीय छ, नागरिकता प्राप्तिको लागि वडाबाट सिफारिस आउनुपर्छ। सिफारिस भएपछि कानुन अनुसारका प्रक्रिया पुरा भएपछि सिडिओ कार्यालयले नागरिकता जारी गर्छ। तर वडाध्यक्ष भन्छन् त्यो सिफारिस दिएँ भने मलाई पक्राउ पुर्जी आउँछ, पुलिसले मलाई समाउँछ। तर अदालतले भन्छ नागरिकता देऊ, तत्काल देऊ। क्रमैसँग प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला हाकिम श्रीनाथ पौडेललाई हेरौँ। हामीसँग हुनुहुन्छ श्रीनाथ पौडेल सर, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अदालतले तपाईँहरूलाई तिनलाई नागरिकता देऊ भनेर, जसको विषयमा म अहिले प्रसङ्ग कोट्याउँदैछु, तिनलाई नागरिकता देऊ भनेर भनेको आदेश गरेको 1.5 वर्ष समय भयो, एउटा आदेश आएको हो। अर्को आदेश आएको 1 वर्ष समय भयो, गएको माघमा हो, 81को माघमा अहिले हामीले संवाद गरिरहेका छौँ। यो 1 वर्षसम्म फैसला कार्यान्वयन गर्नु पर्दैन, अदालतको आदेश कार्यान्वयन गर्नु पर्दैन। ती मान्छे रुँदै हिँडिरहेका छन्। नागरिकता दिने हो कि नदिने हो? दिनुहुन्छ कि दिनुहुन्न?
नागरिकता दिने प्रक्रियामा छ। त्यही हो, अहिले हामीले चाहिँ नागरिकता दिने प्रक्रियामा राखेका छौँ, नागरिकता दिने प्रक्रियामा छ।
निश्चित अवधिभित्र नागरिकता दिनु भनेर समेत भन्यो दोस्रो पटक अदालतले।
अदालतको आदेशमा त्यो विषय लेखिएको छ, त्यसले गर्दा हामी संवेदनशील छौँ। यो नागरिकताको विषयमा हामीले झन्डै झन्डै धेरै कुराहरू अनुसन्धान गरेर एक प्रकारले अन्तिम अन्तिमसम्म पुगेको अवस्था थियो। मिसिल हेर्दाखेरि केही कागज नपुगेको देखियो र निवेदकलाई हामीले असोजमै यति थप कागज लिएर आउनु भनेर चाहिँ भनिएको हो। निवेदक अहिले हाम्रो कार्यालयमा सम्पर्कमा आउनु सक्नुभएको छैन, औपचारिक रूपमा सम्पर्कमा आउनुभएको छैन।
सर, 1 वर्ष समय भयो, नागरिकता दिने हो कि नदिने हो? यो कुराको जवाफ छ कि छैन तपाईँसँग? दिने हो?
नागरिकता दिने हो, नागरिकता दिने हो। अब कागज चाहिँ त्यो नियमावलीले मागे अनुसारको कागज प्राप्त नभइसकेको अवस्था
अलिकति हामीले यो लेम्यानले बुझ्ने भाषामा भनिदिनुहोस् न। अदालतको आदेश सबैले मान्नुपर्छ भनेर भनिन्छ, अदालतको आदेश मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ, मैले पनि मान्नुपर्छ, यो कार्यालयले पनि मान्नुपर्छ, आम नागरिकले पनि मान्नुपर्छ, अपराधीले पनि मान्नुपर्छ अदालतको आदेश। अदालतको आदेश दुई पटक आयो, प्रक्रियामा छ भन्न थालेको पनि 1 वर्ष भयो, अथवा त्यहाँभन्दा अगाडिदेखि नै प्रक्रियामा छ। प्रक्रिया चाहिँ कहिले सकिन्छ सरको?
होइन। हाम्रो तर्फबाट त टुङ्गिएको छ, झन्डै झन्डै टुङ्गिएको छ। निवेदकलाई चाहिँ हामीले चाहिँ यो नागरिकता नेपाल नागरिकता नियमावली 2063 को नियम 3 को उपनियम 3 ख खण्ड क खण्ड ग र खण्ड घ बमोजिमको कागजहरू चाहिँ यहाँ हामीले चाहिँ प्राप्त नभएको देखिएको र निवेदकलाई यी कागज नआएकोले चाहिँ यी कागज पेस गर्न भनेर हामीले निवेदकलाई भनेका छौँ। निवेदकले चाहिँ अनि हामीले त्यही अनुसार चाहिँ वडा कार्यालयसँग समन्वय गरिरहेका छौँ र अब हामी त्यही कागजको प्रतीक्षामा छौँ।
तपाईँहरूले अनिर्णयको बन्दी बनाउनु भएको एउटा नागरिकलाई। तपाईँले भनेको दफाहरू, तपाईँले भनेको कानुनहरू चाहिँ वडाको सिफारिससँग सम्बन्धित छ। वडाको सिफारिस आएपछि हामी नागरिकता दिन्छौँ भनेर सिडिओ कार्यालयले भन्छ, वडाले यो नाममा यो थरमा हामी सिफारिस दिँदैनौँ भनेर भन्छ। अनि उनीहरू यता जा यसलाई गएर भनेर हुन्छ कि उसलाई गएर भनेर हुन्छ कि भन्दा भन्दै त्यहाँ त्यत्रो घटना घट्यो।
अहिले यही नागरिकताको केस क्रोनिक भएर कालो मोसो लगाउँछु भनेर वडा कार्यालयमा गए, अब तपाईँहरूलाई कालो मोसो लगाउँछु भनेर कुन दिन अर्का मान्छे आउँछन् यहाँ?
ठिक हो, तपाईँले भनेका विषयवस्तुहरू चाहिँ हेर्दाखेरि त्यो देखिएला, तर वास्तवमा चाहिँ हामीले धेरै काम गरिसकेका छौँ, अनुसन्धान अगाडि पनि बढाएको छ र अब नियमावलीमै तोकिएका कागजहरू प्राप्त नभइसकेपछि निर्णय गर्नलाई समस्या भएको छ।
भनेपछि वडासँग जे सिफारिस ल्याउनको लागि अहिले त्यो लफडा चलिरहेको छ, त्यो सिफारिस नआइन्जेलसम्म नागरिकता पाइँदैन। त्यही ढाँचामा नआइकन, त्यही बेहोरा उल्लेख गरेर नआइकन नागरिकता पाइँदैन, वडाले सिफारिस दिँदैन। मोटामोटी कुरा यति होइन त?
त्यस्तो होइन, त्यही भन्ने विषय नै भएन। हामीले चाहिँ निवेदकलाई यो कागज ल्याउनु भनेका छौँ।
निवेदकलाई तपाईँले जे जे कागजातहरू लिएर आउनु भन्नुभएको छ त्यसमा वडाको सिफारिस छ। महत्त्वपूर्ण कुरा, तपाईँहरूलाई चाहेको जस्तो सिफारिस वडाले दिँदैन, नदिएपछि तपाईँहरूले नागरिकता दिनुहुन्न, कुरा यति हो।
होइन, वडासँग हाम्रो समन्वय भइरहेछ, वडासँग हाम्रो समन्वय भइरहेछ। अब चाहिँ सम्मानित उच्च अदालतबाट दुई दुई पटक परमादेश भएको विषय हो, यो हामीले टुङ्ग्याउनुपर्छ भनेर हामी गम्भीर पनि छौँ। त्यही गम्भीर भएकै विषयले वडा कार्यालयसँग हामी समन्वय गरिरहेका छौँ, वडा अध्यक्षज्यूसँग समन्वय भइरहेको छ।
सर, रमाको नागरिकताको विषयमा तपाईँ संवेदनशील हुनु भएन, तपाईँले जिम्मेवारी पुरा गर्नु भएन। नागरिकता जस्तो संवेदनशील विषयलाई जुन संवेदनशीलताको साथमा हेर्नु पर्दथ्यो, तपाईँ संवेदनशील हुनु भएन रमाको विषयमा। किन हुनु भएन?
होइन, संवेदनशील छौँ हामी।
मैले भने होइन, अदालतले भनेको छ। उच्च अदालतले नागरिकताको त्यो संवेदनशीलतालाई इलाका प्रशासन कार्यालयले बुझेन, संवेदनशील भएन भनेर भनेको छ।
होइन, त्यो चाहिँ अलि अगाडिका विषयवस्तुहरू हुन् जहाँ
मैले तपाईँलाई भनेर व्यक्ति तपाईँलाई भनेको होइन, यो कुर्सीलाई भनेको। तपाईँ त्यति बेला हुनुहुन्थेन होला, अर्को कार्यालय प्रमुख हुनुहुन्थ्यो होला, तपाईँ भनेर त्यो कुर्सीलाई भने हो मैले। तपाईँहरू संवेदनशील हुनु भएन, त्यो बेलाको हाकिम अथवा अहिलेको हाकिम यो कार्यालय संवेदनशील भएन भनेर यो अदालतले भन्छ सर।
हामी होइन, हामी संवेदनशील छौँ। हामी निर्णय गर्न चाहिँ एक प्रकारले भन्ने हो भने धेरै कागज पत्रहरू चाहिँ तयार गरेका हुन्छन्, अनुसन्धान चाहिँ प्रतिवेदनहरू पनि तयार भएकै छन्। अब त्यही कागज प्राप्त नभएको कारणले समस्या भएको छ, निवेदक पनि सम्पर्कमा आउनुभएको छैन।
त्यो सिफारिस नभइकन तपाईँहरूले दिनुहुन्न भनेपछि निवेदक सम्पर्कमा आउने कुरा भएन, त्यो सिफारिस ओडाले दिँदैन, त्यही भएर ओडामा लफडा भयो। जम्मा जम्मी मोटामोटी बुझ्ने कुरा यति भयो क्या सर। तपाईँले यहाँ बसेर बोल्न मिल्दैन, धेरै कुरा यहाँ बसेर तपाईँले खुलाउन मिल्दैन, अनुसन्धानमै भएको विषय हुनाले मैले पनि धेरै कुरा तपाईँसँग सोधिन मिल्दैन, सोधेँ भने पनि तपाईँले खुलाउनुहुन्न, खुलाउन मिल्दैन। तर मोटामोटी कुरा के हो भने तपाईँहरूलाई थापा भनेर सिफारिस चाहिएको छ, रमा थापा भनेर सिफारिस आउनुपर्ने छ, ओडाले त्यो रमा थापा भनेर सिफारिस गर्दैन, त्यसो भएपछि नागरिकता बन्दैन।
होइन, मलाई लाग्छ त्यो रमा थापा चाहिँ सिफारिस चाहियो भनेर हामीले भनेका छैनौँ। आवश्यक पर्ने कागज पत्र अन्तर्गत चाहिँ नियम 3 उपनियम 3 खको खण्डमा लेखिएका विषयवस्तुहरू अनिवार्य रूपमा पेश गर्नुपर्ने कागजहरू नै हुन् ती, होइन? ती कागजहरू आइ नसकेका कारणले गर्दाखेरि निर्णय गर्न चाहिँ ढिला भएको हो, यो कुरा म पनि स्वीकार्छु।
तपाईँहरूले यसरी नै निर्णय गर्न ढिला गर्दाखेरि अदालतको अपहेलना पनि गर्दै हुनुहुन्छ होइन त?
होइन, निवेदक हाम्रोमा सम्पर्कमा आउनुभयो भने के कति कारणले वडाबाट कागजपत्र उहाँले बनाउन सक्नु भएन, प्राप्त गर्न सक्नु भएन भनेर उहाँ हाम्रो सम्पर्कमा आउनुभयो भने हाम्रो तर्फबाट समन्वय गर्ने वा एज it is अवस्थामा के निर्णय गर्न सक्छ भनेर प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर गर्ने कुरामा हामी चाहिँ गम्भीर छौँ।
अहिले यस्तो यो नागरिकता पाउनलाई रुँदै हिँडेका मान्छेहरू तपाईँको सम्पर्कमै छैनन्,
होइन, उहाँहरू चाहिँ यो कागज लिएर आउनुहोस् भनेपछि आइपुग्नु होइन हाम्रो अड्डामा। असोजको 21 गते
सम्पर्कमा आउने वातावरण भएन क्या सर? अब यो तपाईँले कानुनको दफा र खण्ड भन्न थाल्नुहुन्छ, संविधानले भन्छ नागरिकता दिनुपर्छ, प्रत्येक नागरिकलाई नागरिकताको अधिकार छ भनेर भन्छ, अदालतले भन्छ परमादेश दिन्छ नागरिकता देऊ तुरुन्त देऊ भनेर दुई दुई पटक, दोस्रो पटक नागरिकता पाइएन, पहिलाको आदेशले पाइएन भनेपछि दोस्रो पटक विपक्षी बनाएर निवेदिका अदालतमा जान्छन्, अदालतले फेरि देऊ भन्छ, किन नदिएको निश्चित समयभित्र देऊ भन्छ, फैसला कार्यान्वयन गरेन कार्यालयले भनेर फेरि सर्वोच्च अदालत जान्छन्, सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले त्यो फैसला तुरुन्त कार्यान्वयन गर्नु भनेर भन्छ, सरकारी वकिलसँग राय मागिन्छ, सरकारी वकिलले नागरिकता देऊ भनेर भन्छ, तर नागरिकता दिँदैन।
होइन, नागरिकता दिने प्रक्रियामै छ। निवेदिका चाहिँ सम्पर्कमा नआएपछि त समस्या भयो नि,
ढिलो गरी न्याय दिनु भनेको न्याय नपाउनु सरह हो।
त्यो म स्वीकार्छु। हो, तपाईँले भनेको कुरा ठिक हो, हामी प्रयास गरिरहेका छौँ एकदम। मलाई लाग्दछ म यहाँ आएपछि मैले चाहिँ पटकौँ भनौँ न, अब एक प्रकारले 20औँ पटक चाहिँ निवेदिकाका चाहिँ निवेदिकासँग, निवेदिकाका सम्पर्कमा रहेका निवेदिकाका पक्षका साथीहरूसँग, वडा कार्यालयसँग, प्रमुख जिल्ला अधिकारीसँग पटक चाहिँ मैले चाहिँ समन्वय गरिरहेको छु। यो निरन्तर समन्वय भइरहेको विषय हो।
इलाका प्रशासन कार्यालय लेखनाथ कास्कीका हाकिम श्रीनाथ पौडेलले बताएको मुख्य कुरा के हो भने आमाको नामबाट नागरिकता प्राप्तिको लागि यो बेहोराको कागजात चाहिन्छ, त्यो लिएर आऊ, आएपछि दिन्छौ भनेका छौँ, त्यो लिएर आएका छैनन् भनेको कुरा सारांशमा यति हो मुख्य कुरा। त्यसमा के पर्छ भन्दाखेरि ओडाको सिफारिस पर्छ। रोकिएको कहाँ छ भन्दाखेरि ओडाको सिफारिसमा रोकिएको छ।
वडा अध्यक्षले एउटा सिफारिस दिए, त्यो काम भएन, बनेन नागरिकता पहिला। अब अहिले वडा अध्यक्षसँग सिफारिस मागिएको छ अर्को, जसले नागरिकता बन्छ त्यो सिफारिस वडा अध्यक्षले दिँदैनन्। वडा अध्यक्षले नागरिकताको सिफारिस किन दिँदैनन्? यो एउटा विषय त छँदैछ। यस विषयमा वडा अध्यक्षसँग प्रश्न गर्नु छ। सँगसँगै रमाले लगाएको आरोप छ वडा अध्यक्षमाथि, गम्भीर आरोप छ कि महिलामाथि कार्यकक्षमा हातपात गरियो, मिसबिहेभ गरियो। फेरि 32 का वडाध्यक्ष, पोखरा 32 का वडाध्यक्ष अक्कलबहादुर कार्कीलाई हेर्नुहोस्। तपाईँले सबैभन्दा पहिला ती आफ्नो कार्यालयमा आएका सेवाग्राहीलाई हातपात गर्नुभयो रे। अध्यक्ष जस्तो पदमा विराजमान भएको वडाध्यक्ष, जननिर्वाचित वडाध्यक्षले नागरिकहरू सेवा लिन आउँदाखेरि त्यो पनि त्यो 27 वर्षको एउटा महिलालाई, युवतीलाई वडाध्यक्षले हातपात गर्न पाइन्छ?
यो सरासर गलत हो। म जुन कुर्सीमा बसेको थिएँ त्यो उठेको म जब त्यो के अरे बस्नेतले जब मेरो माथि मसी छर्ने प्रयास गर्न खोज्दा म उभिएको मात्रै छु, त्यहाँबाट चलेकै छैन, म त्यहाँबाट हलचल गरेकै छैन, म उठेकै छैन।
तपाईँले घोक्र्याएर निकाल्नुभयो, निकाल्नलाई तपाईँ आउनुभयो भन्ने
त्यहाँ हेर्न सक्छु मैले त्यहाँ अब घोक्र्याट निकाल्न धर्नुहोस्, म जुन कुर्सीमा बसेको थिएँ त्यो कुर्सीबाट उभिएको मात्रै हो, म त्यहाँबाट हिलेकै छैन। म
तपाईँमाथि गम्भीर आरोप छ, तपाईँले महिलामाथि हातपात गर्नुभयो कार्यकक्षमा।
यो अहिलेसम्म त्यो यस्तो किसिमको यो निराधार हो। मैले त्यो उनलाई हातपात पनि गरेको छैन, कुनै शब्द बोलेको पनि छैन। उहाँहरू आफ्नै तरिकाले चाहिँ ग्राउन्ड डिजाइनसहित आउनुभएको त्यहाँ मलाई जुन त्यो मसी छर्ने, त्यहाँ हातपात गर्ने, कुटपिट गर्ने एउटा योजनासहित आउनुभएको उहाँहरू त्यो योजनासहित आएको कारणले गर्दा त्यो आफू असफल सफल नभएको कारणले गर्दा त्यहाँ हाम्रा जनप्रतिनिधि चाहिँ तीर्थबहादुर सुवेल अनि सेवाग्राही शरण प्रधान सँगै हुनुहुन्थ्यो र उहाँहरूलाई सोद्धा थाहा हुन्छ, अरू साथीहरू हुनुहुन्छ त्यहाँ।
तपाईँले किटानी जाहेरी दिनुभयो मदन बस्नेतको विरुद्धमा, प्रहरीले त्यो दर्ता गरेर पक्राउ अनुमति लिएर पक्राउ पुर्जी लिएर राखेको छ, अहिले फरार छन् होइन त?
फरार छ। यो विषयमा के हो भने यो म अकलबहादुर कार्कीसँगको विषयवस्तु भएन, यसलाई सिङ्गो 32 नम्बर वडामाथिको अपमान हो।
ठिक छ, त्यो 32 नम्बरमाथिको प्रहार थियो अथवा के थियो भन्ने कुरा अब अनुसन्धान गर्ने निकायले छिनोफानो गर्ला अथवा के हो भन्ने कुरा त्यो प्रक्रियामा गएको कुरा भयो। उजुरी त तपाईँमाथि पनि रहेछ, उजुरी त रमाले तपाईँमाथि समेत उजुरी गरेको अवस्था छ। दुर्व्यवहार गरियो, महिलामाथि दुर्व्यवहार गरियो, कार्यकक्षमा हातपात गरियो, घोक्राएर निकालियो भन्ने छ।
छोएको पनि छैन, म उठेर जुन उभिएको छ कुर्सीबाट उभिएको मात्रै बसेको छु, मैले छोएको पनि छैन। अनुसन्धान होस्, अगर म दोषी छु भने मलाई कारबाहीमा कठघरामा उभिनलाई म तयार छु, तर म छोएको छैन।
अध्यक्षज्यू, अब म यो के हो त भन्न भन्दाखेरि चाहिँ तपाईँले नागरिकताको सिफारिस नदिएर यो सबै प्रकरण भएको त रहेछ। अकलबहादुर कार्की वडाध्यक्षज्यू, म तपाईँलाई लामो समयदेखि चिन्छु, अघिल्लो कार्यकालमा पनि तपाईँ वडाध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलादेखि चिन्छु तपाईँलाई। म पोखराका वडाध्यक्षहरूमध्येमा एउटा इमान्दार वडाध्यक्ष र दायाँ बायाँ नगर्ने वडाध्यक्षको रूपमा समेत तुलनात्मक हिसाबले हेर्ने गरेको हुँ। तर तपाईँले नागरिकताको सिफारिस गर्नु पर्दैन, नागरिकताको सिफारिस दिनु पर्दैन। एउटा नागरिकलाई देशमै बसेर अनागरिक बनाउन पाइन्छ?
यसमा हजुरले नै बुझ्नुभएको छ, म पनि क्लियर छु। उसको बाबा 3 पुस्ता खोलेको छ सर्टिफिकेटमा, बाबा भारतीय मुलुकको पटनाको रोए हो, पुरा क्लियर गर्छ। म डमौलीमा गएर बुझाएको छु।
त्यसको प्रमाण तपाईँसँग छ?
त्यसको प्रमाण नभएन उसँग आएको सँगैको मान्छेले त घर बनाएर बसेको छ, नेपाली केटी बिहा गरेर चाहिँ त्यहीँ बसेर अङ्कित नागरिकता लिएर बसेको छ डमौलीमा।
उनको
76 सालमा त अङ्कित नागरिकताको उनको नातागोताले भारतीय मुलुकको भनेर सिफारिस लैसकेको अवस्था हो नि त हामीसँग।
रमा नेपाली हुन् कि होइनन्?
रमा नेपाली आमा नेपाली हुन्, बाउ होइनन्।
रमा नेपाली हुन् कि होइनन्?
आमा हुन् तर बाउ होइनन्।
मैले रमाको सोधेँ, रमा नेपाली हुन् कि होइनन्?
होइन, आमा हुन् नेपाली, आमाबाट जन्मेकी छोरी हुन्, तर बाउ चाहिँ नेपाली होइनन्।
अब बाउ सम्पर्कमा छैनन्। अब एउटा समयमा आमासँग एउटा सम्बन्ध भयो, रमाको आमासँग एउटा सम्बन्ध भयो, त्यसपछि बाउ कहाँ गए, के गए, कहाँ छन्, कसो छन् भन्ने कुरा लापत्ता छन्, बेपत्ता छन्। अब अहिले रमा नागरिकता नहुँदाखेरि मान्छेलाई कुन सम्मको अप्ठ्यारो पर्छ भन्ने कुरा त मैले भन्दा धेरै तपाईँले बुझ्नु भएको छ। अब रमाको के दोष थियो जो अहिले अनागरिक भएर हुन्छ चाहिँ को त? रमा अनागरिक भएर बस्नुपर्ने रमाको दोष चाहिँ के थियो?
रमाको दोष होइन, रमाको आमाले पत्ता लगाउनु पऱ्यो नि त। रमा आमा बाउ यी हुन् भनेर आमाले पत्ता लगाउनु पऱ्यो नि त। आमाले यो पहिचान गर्ने त आमाको काम हो नि त। रमा त बच्चा थिए होला, बच्चा थिए भने अलि बुझिसकेपछि जब ब्याचलर पढिसकेको विद्यार्थीले गएर डमौलीमा गएर मेरो बाउ फलानो, मेरो हजुरबाउ फलानो भनेर जन्म दर्ता गर्छ भने अनि त्यो छोरीको नै दायित्व पुरा भयो कि होइन?
अब रमाले नागरिकता पाउँछिन् कि पाउँदिनन्? पाउँदिनन्।
71 सालमा किन दर्ता गर्नुभयो उहाँले जन्मदर्ता? डमौली ब्यास नगरपालिका वडा नम्बर 8 मा गएर किन दर्ता गर्नुभयो उहाँले?
त्यति बेला सम्पर्कमा भएर
बाउ पहिले हराएको थियो भने कसरी दर्ता भयो 3 पुस्ता खोलेर? यहाँको जटिल कुरा यो छ, हामीले त जान्दैनौँ नि त।
अदालतले दुई पटक उच्च अदालत पोखराले दुई पटक नागरिकता दिनु भनेर तपाईलाई आदेश दिएको छ, सिडिओ कार्यालयलाई आदेश दिएको छ, दुवैजनालाई तुरुन्त नागरिकता दिनु भनेर आदेश दिएको छ। अदालतले आदेश गरिसकेको अवस्थामा तपाईँले नागरिकताको सिफारिस रोक्न पाइन्छ?
नागरिकताको सिफारिस रोकेकै छैन, हामीले दिएका छौँ जस्ताको तस्तै। उहाँको सर्टिफिकेट पेस पठाएका छौँ, सबै कुरा पठाएका छौँ हामीले। वैशाख 1 गते वैशाख महिनामा हामीले उहाँको नागरिकता जस्ताको तस्तै डकुमेन्ट भएको डकुमेन्ट सब सम्पूर्ण पठाएका छौँ हामीले। त्यो कुरा सिडिओ नागरिकता सिफारिस हामीले गर्ने, सिफारिस हामीले गरेका छौँ। सिडिओले दिने नदिने, नागरिकता दिने नदिने सिडिओ कुरा हो नि त, हामीले नागरिकता दिने त होइन नि त।
यो विषय हामीले सोचे भन्दा माथिल्लो लेभलको विषय हो यो। यो नागरिकताको विषयले यहाँका सरकारी कर्मचारीको पनि सरुवा हुने गरेको छ।
सरुवा हुने गरेको छ। यो विषयमा जटिल विषयको छ, यसलाई सरुवा हुने गरेको छ। सहायक सिडिओहरूको सरुवा हुने गरेको छ, कर्मचारीको सरुवा हुने गरेको छ।
यही नागरिकताको विषयले
यही नागरिकताको विषयमा, यही नागरिकताको विषयमा।
कि कर्मचारीको सहायक सिडिओको सरुवा हुने, धमाधम सहायक सिडिओको सरुवा हुने, धमाधम सिडिओहरू फेरिने, यो कसरी भयो? यो
अब यसमा यो राजनीति दूषित भएको कारणले नीतिमध्येको सबभन्दा प्रधान नीति हो राजनीति। तर राजनीति नेपालमा राजनीति दूषित भएको कारणले गर्दा आफ्ना नाता गोता इष्ट मित्र भरौटे हुनाको कारणले गर्दा यो दुःख पाएको हुन्, कर्मचारीले दुःख पाएको अनि विधिले दुःख पाएको। हामी
रमाले दुःख पाएको हो कि होइन? रमा अन्यायमा परेको हो कि होइन? रमा अन्यायमा परेको हो कि होइन?
रमाले दुःख पाएको कुरामा उनले नेपाल सरकारले गैर नागरिकता विहीनको बनाउँदैन। उहाँलाई हामीले भनेका छौँ कि तपाईँको बाबा हराएको हो भने तपाईँले पुलिस मार्फत जानुहोस् र अदालतबाट तपाईँको बेपत्ता बनाएर आउनुहोस्, एउटा निकास निस्किन्छ। यति भने सर्वोच्चमा जानुहोस्, तपाईँलाई नागरिकता विहीन बनाउन्न। आफू फस्ने कुरा हामीले सिफारिस गर्न सक्ने अवस्था भएन,
तपाईँले त्यो सिफारिस गर्नुभयो भने तपाईँ फस्नुहुन्छ।
त्यो त स्योर फसिन्छ, हामी
तपाईँको अहिलेको बुझाइ भनेको त्यो नागरिकताको सिफारिस दिँदाखेरि भोलि तपाईँ पक्राउ पर्नुहुन्छ।
पक्रा पर्छ 100%। जुन सिफारिस दिएर नागरिकता निकाल्दाको भोलिपल्ट मलाई पक्राउ पर्ची जारी हुन्छ।
त्यो
म क्लियर छु।
नागरिकताको सिफारिस तपाईँले नदिइकन सिडिओले नागरिकता बनाउँदैन।
अब त्यो बनाउने कुरा यस्तो छ, विधि अनुसारमा सिडिओले यो नागरिक के अरे नागरिकता विहीन नागरिक बन्यो भने सिडिओले बाटा हिँड्नेलाई पनि दिन सक्छ। त्यो नेपाल सरकारको विधि अनुसार 2072ले अधिकार दिएको छ। वडा अध्यक्षले सिफारिस मात्रै गर्ने हो, नागरिकता दिने सिडिओले हो। तर उहाँले आँट गर्ने कुरा हो, हामीले केही भन्न मिल्दैन।
तपाईँले आँट गर्न सक्नुहुन्न र रमाको त्यो तपाईँको छोरीको नातिको उमेरको नानीलाई हेरेर तपाईँले आँट गर्न सक्नुहुन्न।
मैले उहाँलाई प्रक्रियामा जाने कुरामा हामीले पटक पटक सिकाएका छौँ, उहाँहरू जानुपर्ने हुन्छ। उहाँहरू नगएको कारणले त्यो प्रक्रियालाई मिचेर हामीले दिन सक्ने अवस्था छैन।
सिडिओले राय होइन थापा लेखेर सिफारिस गर्नुहोस् भन्न तपाईँलाई भने, मैले थापा लेख्न सक्दिनँ भनेर तपाईँले भन्नुभयो। सिडिओले भनेको सिफारिस तपाईँले नदिने, तपाईँले दिएको सिफारिसले सिडिओले नागरिकता नदिने।
उसैको माइली सानमा का छोराछोरी उहाँका श्रीमान यहीँ हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ। उहाँको डकुमेन्टहरू पुरा पढाइ सर्टिफिकेट सबै बच्चाहरूको आमाको नाममा छ। आमाको नामबाट नागरिकता बगैँचा निकाल्नुभएको छ, पढाइ सब त्यसमा हामीले सिफारिस गरेका छौँ। त्यो खालको त विधि त 2072 संविधानले दिएछ नि त, त्यसको लागि त हामीले दिएछौँ। तर उहाँको त्यो नभएको, आमाको नभएको भएर हामीलाई गाह्रो भएको, कानुनले हामीलाई बाँधेको छ।
नेपालको कानुन दैवले जानुन्, कानुनका नौसिङ यसै भनिएको होइन। अब मदन बस्नेत जसले वडा कार्यालयमा गएर त्यो वितण्डा मचाए, आक्रमणमा उत्रिए, कालोमोसो छड्किए भन्न भनिएको छ, उनलाई हामीले फेरि सम्पर्कमा ल्याएका छौँ। यद्यपि उनी विरुद्ध किटानी जाहेरी दर्ता भइसकेको छ र उनी विरुद्ध पक्राउ पुर्जी जारी छ, तर उनी प्रहरीको नजरमा फरारको सूचीमा छन्, प्रहरीले उनलाई पक्राउ गरेको छैन। मदनसँग थप विषय बुझ्नुपर्ने भएको कारणले फेरि मदन बस्नेतलाई हामीले सम्पर्कमा ल्याएका छौँ। कङ्ग्रेसका नेता पनि रहेछन्, कङ्ग्रेसका गृहमन्त्री छन्, सरकारमा सहभागी दल हो। कङ्ग्रेसको नेता भएकै कारणले गर्दा प्रहरीले पक्राउ नगरेको हो, यो प्रश्न त गर्नु नै छ। वडाध्यक्षले अर्को गम्भीर कुरा भन्छन्, यहाँ ठुलो राजनीति छ, यो नागरिकताको कारणले गर्दाखेरि प्रशासन कार्यालयका कर्मचारी सरुवा हुन्छन्, सहायक सिडिओहरू सरुवा हुन्छन्, यो त बडा ठुलो विषय छ भनेर वडाध्यक्षले भनेका छन्। त्यो ठुलो विषय कर्मचारी नै सरुवा गर्ने हैसियत के मदन बस्नेतले राख्दछन्? यस विषयमा मदन बस्नेतसँग हामीले थप प्रश्न गर्नको लागि फेरि सम्पर्कमा ल्याएका छौँ। यो पटक तपाईँ फरार हुनुहुन्छ, तपाईँ विरुद्ध किटानी जाहेरी छ र प्रहरीले तपाईँलाई अब पक्राउ गर्दैछ। तपाईँ अहिले प्रहरीको हिरासतमा हुनुपर्ने हो, तपाईँ यहाँ कसरी हुनुहुन्छ? तपाईँ त अहिले हिरासतमा हुनुपर्ने होइन।
अब त्यही सुन्छु म, मेरो विरुद्ध किटानी जाहेरी दिएको छ र यो देशमा कसैको न्यायको लागि जाँदा पनि यस्तो भोग्न पर्दो रहेछ। मैले कोही मान्छे जो मलाई के लाग्छ भने म वडा नम्बर 16 को र उहाँ 32मा किन गइस् भन्ने कुरा पनि यसमा जोडिन्छ। किनभने म त नेपाल अधिराज्य कास्कीको मान्छे दार्चुला पनि जान्छु, म एउटा पोलिटिसियन हो र त्यही माथि कोही मान्छेको दुःख पर्दा र बारम्बार म त्यो विषयमा लाग्दै गर्दा म त्यहाँ जान नपाउने भन्ने केही पनि छैन। र अर्को कुरा अब उहाँहरूले दिनुभयो तर अन्याय जो अन्याय परेछ उही अन्यायकै विरुद्ध यो देशमा किटानी जाहेरी दर्ता हुँदो रहेछ।
तपाईँलाई अहिले प्रहरीले समाउनु पर्ने गरी, पक्राउ गर्नुपर्ने गरी किटानी जाहेरी दर्ता भएको छ। अहिले तपाईँ के गर्दै हुनुहुन्छ? भाग्नु भएको छ, लुकेर हिँड्नु भएको छ कि के गर्नु भएको छ अहिले?
खासै म लुकेर हिँडेको छैन, म यहीँ नै छु, यतै हिँडिरहेको छु होइन। अब म किन लुक्ने? खास मैले मेरो गल्ती के हो त? वडा अध्यक्षको गल्ती हो कि मेरो गल्ती हो? कि म वडा कार्यालय जानै नपाउने र सेवाग्राहीको काम गर्नुपर्ने वडाको कर्तव्य हो कि होइन? र यो विषयमा जाँदा मलाई अब किटानी जाहेरी दिने र त्यो दिने अब उहाँहरूको कुरा होला, म यहाँ हिँड्दै
त्यो त तपाईँलाई अभद्र व्यवहारमा किटानी जाहेरी दर्ता भएको छ। तपाईँले अभद्र व्यवहार गर्नुभयो, कालो मोसो लगाउन खोज्नुभयो, लगाउनु भयो, भित्ताभरि कालो मोसो छ, मसी छर्किएको छ र तपाईँले चाहिँ आक्रमणको प्रयास गर्नुभयो, त्यहाँ मान्छे नभएको भए तपाईँले सिद्धाइदिनुहुन्थ्यो वडा अध्यक्षलाई भन्ने हो। अब त्यसमा चाहिँ अनुसन्धान होला, न्यायिक निरूपण होला। अनि तपाईँ चाहिँ कङ्ग्रेसको नेता रहेछ, उहाँ कङ्ग्रेसको वडा अध्यक्ष। तपाईँ अहिले प्रहरीको हिरासतमा हुनुपर्ने, जाहेरी दर्ता भएर प्रहरीको हिरासतमा हुनुपर्ने मान्छे तपाईँ अहिले मसँग बोलिरहनु भएको छ। यो चाहिँ तपाईँ कङ्ग्रेसको नेता भएको कारणले गर्दा छुट पाउनु भएको हो? कङ्ग्रेसको नेता भएर तपाईँलाई पुलिसले नसमातेको हो अहिले, न त तपाईँलाई समाउनु पर्ने हो अहिले पुलिसले।
होइन, म कङ्ग्रेसको नेता भएर मलाई नसमातेको होइन होला। अब मलाई समात्न त समात्ला, के गर्ला त्यो अब अनुसन्धानले मलाई पुष्टि पनि गर्न पर्यो, मैले गरेको हो होइन। उहाँले मलाई यसरी आक्रमण गरेको भन्नुभएको छ, उहाँसँग त्यसका सीसीटीभी फुटेजहरू रहन्, उहाँले प्रमाण पेस गर्नु पर्ला र प्रमाण पेस गरेपछि पो म दोषी हुन्छु, त्यसै दोषी हो भनेर भन्न त मिल्दैन नि।
त्यो इलाका प्रशासन कार्यालयमा अथवा प्रशासन कार्यालयका कर्मचारीहरू, सहायक सिडिओहरू यही नागरिकताको केसले गर्दा सरुवा हुँदो रहेछन्। यही एउटा नागरिकताको केस यस्तो जटिल रहेछ कि मैले त अहिले बल्ल पो थाहा पाएँ, कर्मचारी सरुवा हुँदो रहेछन्, सहायक सिडिओ सरुवा गरिदिने के शक्ति छ यसको पछाडि? खासमा नागरिकता पाउनुपर्ने थियो थिएन, कानुनको जटिलताको कुरा, कानुनको व्याख्याको कुरा एउटा पाटो छ, तर कर्मचारी फटाफट सरुवा हुन्छन् यही नागरिकताको एउटा मान्छेको नागरिकताको केसले। तपाईँ को हो जसले सहायक सिडिओ सरुवा गरिदिनुहुन्छ, कर्मचारी सरुवा गरिदिनुहुन्छ?
यस्तो धेरै यसरी कर्मचारी सरुवा गर्ने मेरो हैसियत भएको भए मेरो त अहिले यो जाहेरी पनि दर्ता नहुनुपर्ने हो। मैले यति गर्न सक्ने भए त मलाई कर्मचारी सरुवा गर्न सक्ने मेरो हैसियत भएको भए म वडा कार्यालयमा किन यो उहाँसँग केही थप डकुमेन्ट लिन जानु पर्थ्यो?
कर्मचारीहरू यही नागरिकताको केसले सरुवा भएको सत्य होइन?
होइन, म त यो मैले को आउँछ के सरुवा त को सरुवा हुन्छ को बढुवा हुन्छ मलाई त के थाहा हुन्छ र म त सिर्फ कागजका लागि जाने हो के अरे अफिसमा।
सरुवा भएका छन् कि छैनन् कर्मचारी?
जुन नागरिकताको लागि म हिँड्दा हिँड्दै यहाँ सिडिओ साहब पहिला अर्को हुनुहुन्थ्यो, अहिले अर्को आइसक्नु भयो, त्यहाँ अर्को हुनुहुन्थ्यो, अर्को आइसक्नु, मलाई के थाहा हुन्छ को के कर्मचारी के हो।
अनि यही नागरिकताको केसलाई चाहिँ प्रधानमन्त्री कार्यालयबाट फोन आउँछ अरे, मन्त्रीहरूको फोन आउँछ अरे, राष्ट्रपति कार्यालयबाट फोन आउँछ अरे। के चलिरहेछ यो?
अब यो त के चल्ने अब यो देशमा? मलाई त यो विषयमा मलाई केही म जानकार छैन, कहाँबाट फोन आयो के हो। एउटा कुरा के हो भने नेपालमै जन्मिएको, नेपालमै हुर्किएको र नेपालकै विद्यालयमा 1 क्लासदेखि ब्याचलरसम्म डिग्रीसम्म पढेको मान्छेलाई नागरिकता लिन प्रधानमन्त्रीकोमा राष्ट्रपतिकोमा जानुपर्ने त होइन होला, अनागरिक त बनाउन मिल्दैन होला नि।
अब वडा अध्यक्षले हामीसँग के भन्नुभएको छ भने नागरिकता जसको विषयमा कुराकानी गरिरहेका छौँ उसको बुवा चाहिँ भारतीय हुन्, इन्डियन हुन्। अब उनी बेपत्ता हुन् कि होइनन् भन्ने कुरा पनि कतै खुलेको छैन।
कतै काठमाडौँ छन् भन्ने हल्ला छ, कतै के छ, म यो बुझ्नलाई म तनहुँसम्म पुगेको छु, ब्याससम्म पुगेको छु, दमौलीसम्म पुगेको छु भनेर वडा अध्यक्षले भन्छन्। यदि बेपत्ता हो भने बेपत्ताको कुनै कागज लिएर आओ, पुलिसको रिपोर्ट बनाएर आओ, बेपत्ता हो भने, सम्पर्कविहीन हो भने त्यो गरेर आओ। सिफारिस नदिएको होइन नि त, यहाँभन्दा अगाडि पनि सिफारिस दिएर पठाएको छ। वडा अध्यक्षले सिफारिस रोकेको होइन नि त, यहाँभन्दा अगाडि पनि सिफारिस दिएको छ वडाले। तर राय हुने देख्दा देख्दै, सर्टिफिकेटमा हुँदै देख्दा देख्दै थापा भनेर मैले कसरी सिफारिस गर्न सक्छु? डिग्रीको सर्टिफिकेट देख्दा देख्दै अनपढ हो भनेर मैले कसरी सिफारिस गर्न सक्छु? कसरी सक्छु? यो गरेँ भने मलाई पुलिसले समाउँछ, भोलि म पक्राउ पर्छु।
उहाँले पहिला सुरु उसको बाउ इन्डियन हो भनेर भन्नुभयो, ठिक छ, उसको बाउ के होला एबिसी। तर बेपत्ताको कुरामा उहाँले, म तपाईँलाई एउटा कागज दिन्छु, 2080 साल श्रावणको 22 गतेको दिनमा एउटा इलाका के अरे इलाका प्रहरी कार्यालय सिसुवा कास्कीबाट एउटा मुचुल्का भएको छ। मुचुल्कामा उहाँको पनि सिग्नेचर छ। यहाँ लेखिएको कुरा के छ भने उसको बाउ 60 सालदेखि बेपत्ता छ भनेर यो मुचुल्का हुँदाहुँदै अब उहाँले एउटा यो मान्छे यो मुचुल्का अनुसार बेपत्ता रहेको जानकारी छ भनेर लेख्दै गर्दा उहाँलाई के समस्या हुन्छ? उहाँले गरेको मुचुल्कामा मुचुल्कालाई कोट गरेर लेख्दा उहाँलाई केही गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। ल, तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ क्या।
अनि यहाँ भनेको छ, यो मुचुल्कामा भनेको छ, तर पुलिस रिपोर्ट अथवा अदालतले उनी बेपत्ता छन् भन्ने कुरा भेरिफाई गरेको हो भने म त्यही अनुसार सिफारिस गर्छु भन्ने कुरा छ।
जस्तै एउटा कुरा सुन्नुहोस् न, उहाँको बाउको केही पाएको भए, केही डकुमेन्ट पाएको भए उहाँलाई उहाँ कहाँ आउन यो कल गरेर यो के यत्रो लफडा किन चाहिन्छ? उहाँको त केही थाहै भएन त। उहाँ 60 सालदेखि त सम्पर्कविहीन भएको कारणले उहाँको केही पनि हामीले नपाएको हुनाले
60 सालदेखि बेपत्ता भएको मान्छेको फेरि 71 सालमा आएर के बनेको छ भन्दाखेरि सर्टिफिकेटहरू तिनै नाममा बनेका छन्, जन्मदर्ताहरू तिनै नाममा बनेका छन्।
बच्चा पढ्दै थियो, पढ्दै भएपछि अब कोही मान्छे त आउन नि सक्छ नि त, आउनुहुन्छ भनेर बुवाको नाम लेखियो। लेखिएपछि अब बुवा बेपत्ता भएपछि के गर्ने? कि यो अब यसको बाउको नामै भएको हुनाले उहाँ नागरिकतै नपाउने, नागरिकतै विहीन हुने हो भने यी कागजले उहाँलाई सहज हुन्छ भने सहज बनाइदिनु पर्ने हो नि त।
कुरा त के आयो भने मदन बस्नेतले केही समय अगाडि नेपाली कङ्ग्रेस कास्कीको पार्टी कार्यालयमा पार्टीको बैठक चलिरहँदाखेरि पार्टीका कङ्ग्रेसका केन्द्रीय नेताहरू आउँदाखेरि 32 नम्बरका वडाध्यक्षले नागरिकताको सिफारिस देऊ भन्दा दिएनन्। अब यिनलाई भाटे कारवाही गर्ने हो कि कालोमुसो लाउँ भनेर बैठकमा भनेका रहेछन्।
नागरिकताको सिफारिस देऊ भन्दै गर्दा पनि उहाँले अहिलेसम्म त्यो नागरिकताको सिफारिस दिनुभएको छैन। र मैले सिर्फ अहिले केन्द्रीय नेतालाई भन्दा पनि यही कास्की जिल्लाकै नेताहरूलाई भन्न चाहन्छु। र अब म उहाँलाई कालो मुसो लाम कि अब भाटे कारवाही गर्ने हो?
रमाले नागरिकता पाउनु पर्दछ देऊ भनेर अदालतले भनिसकेको अवस्थामा जुन प्रशासनिक घनचक्कर देखिएको छ, यसलाई सम्बन्धित निकायले समन्वय गरेर छिटोभन्दा छिटो हल गर्नुपर्दछ, समाधान खोज्नुपर्दछ। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।